मान्छेले मान्छेलाई किन्ने कस्तो जमाना आयो, मान्छेलाई मान्छेले किन्ने कस्तो जमाना आयो, आफैलाई आफैले बेच्ने चलन कसले चलायो।
नमस्कार, सैघाली खबरको प्रस्तुति न्यू ट्यालेन्ट हेर्दै हुनुहुन्छ तपाईँ। म सृजना छु तपाईँहरूको साथमा। अवश्य पनि न्यू ट्यालेन्ट भनेपछि तपाईँहरूले थाहा पाइसक्नु भएको छ होला, हामी नयाँ प्रतिभालाई चाहिँ सम्मान गर्ने गर्छौँ। यदि तपाईँहरूसँग पनि त्यस्तो केही ट्यालेन्ट छ, आफूमा चाहिँ एकदमै म गीत गाउन सक्छु या नाच्न सक्छु होइन, क्यारिकेचरहरू गर्न सक्छु भन्ने तपाईँमा त्यस्तो केही क्षमता छ र त्यस्तो प्रतिभा तपाईँले लुकाइराख्नु भएको छ या ठाउँ पाउनु भएको छ भने छैन भने त्यस्तो ठाउँ चाहिँ सैघाली खबरले दिएको छ। अवश्य पनि एकपटक हाम्रो सैघाली खबरलाई सम्झिनु भयो भने हामी त्यो अपर्च्युनिटी तपाईँलाई दिनेछौँ। र आज त्यस्तै न्यू ट्यालेन्टमा हुनुहुन्छ एकजना प्रतिभावान व्यक्ति, जसमा चाहिँ निकै राम्रो गीत गाउन सक्ने क्षमता छ भनेर उहाँ चाहिँ सैघाली खबरलाई सम्झिएर यहाँसम्म आइपुग्नु भएको छ। ढिलो नगरिकन स्वागत गरौँ हामी उहाँलाई। उहाँको परिचय उहाँ आफैले बनाउनेछ। नमस्कार, सन्चै आर्मी हुनुहुन्छ?
नमस्कार, रमेश मेरो नाम चाहिँ छिङ तामाङ हो र अहिले हाल चाहिँ मेरो घर चाहिँ रसुवा हो।
आफ्नो परिचय भन्नुहोस् त।
त्यस्तै परिस्थितिले अहिले बसिरहेको छु, रसुवाबाटै आएको छु। अनि बस्ने चाहिँ यता पोगलमा हेर्नु बस्नुहुन्छ, अहिले चाहिँ त्यतैबाट आएको हो खासै।
ओके, सुरुमा कुरा गरौँ है, हामीलाई उहाँले कन्ट्याक्ट गर्नुभएको थियो, कसरी कन्ट्याक्ट गर्नुभयो?
हजुर, कन्ट्याक्ट भन्नाले नि मैले यस्तो फेसबुक युट्युबहरू धेरै हेर्ने गर्थेँ। त्यो युट्युबबाट हजुरहरूले त्यसो यो तपाईँहरूले प्रोग्राम गर्नुभएको रहेछ, त्यसमा अनि तपाईँहरूले नम्बर राख्नु भएको रहेछ।
हजुर।
त्यसमा पनि अब मैले पनि केही गर्न सक्छ कि, अब एउटा आफ्नो ट्यालेन्ट देखाउन सक्छु कि भनेर, किन आफ्नो ट्यालेन्ट किन लुकाएर राखौँ भनेर अनि हजुरहरूलाई यसो देखाउँ भनेर आफ्नो सिङ्गिङ प्रतिभा गरेर त्यहीबाट भेटेको भनौँ, त्यहीबाट आएको हो।
हजुर, त्यहाँबाट चाहिँ आउनुभएको।
हजुर हजुर
कस्तो लाग्यो नि तपाईँलाई न्यू ट्यालेन्ट भएको थियो? हामीले एकजना योभन्दा अगाडि पनि न्यू ट्यालेन्ट प्रोग्राम स्टार्ट गरिसकेका थियौँ।
हजुर।
तपाईँले न्यू ट्यालेन्ट प्रोग्राम नै हेर्नु भएको थियो कि अन्य केही?
प्रायः जस्तो न्यू अनि पुरानोहरू पनि हेर्छु, न्यू पनि हेर्छु, अनि पुरानोहरू ट्यालेन्टहरू पनि हेरिरहेको हुन्छु म। प्रायः जस्तो युट्युब चाहिँ म अलरेडी एभ्रिडे नै हेरिरहेको हुन्छु म।
युट्युब हेर्नुहुन्छ, सो त्यही भएर थाहा भएको है।
हजुर हजुर, त्यहीबाटै थाहा भएको।
ओके, अब हामी गीत सुन्नु न तपाईँ।
हुन्छ हजुर, सानो गीत एउटा गीत गाइदिन्छु। शिव परियाल दाईको पनि एउटा गीत राम्रो छ, मान्छेलाई मान्छे। मान्छेले मान्छेलाई किन्ने कस्तो जमाना आयो, मान्छेलाई मान्छेले किन्ने कस्तो जमाना आयो, आफैलाई आफैले बेच्ने चलन कसले चलायो, मान्छेलाई मान्छेले किन्ने कस्तो जमाना आयो, भावनालाई चाहनालाई किन हो तराजुमा जोखिन्छ, व्यवस्थाको बाध्यताको सस्तो मोहल तोकिन्छ, धड्कनलाई धड्कनले नचिन्ने कस्तो जमाना आयो, आफैलाई आफैले बेच्ने चलन कसले चलायो, मान्छेलाई मान्छेले किन्ने कस्तो जमाना आयो।
ओके, मान्छेले मान्छेलाई के हो यो किन्ने कस्तो जमाना आयो।
हजुर
यस, निकै राम्रो गीत हो, पपुलर गीत पनि हो यो चाहिँ।
हजुर हजुर
धेरैजनाको मुखमा झुन्डिएको गीत होइन?
हजुर हजुर।
के गर्दै हुनुहुन्छ यो समयमा तपाईँ? अहिले म्युजिक पनि सिकिराख्नु भएको छ कि के हो?
अहिले म्युजिक भन्नाले ट्र्याकहरूमा यस्तो प्र्याक्टिस गर्दैछु अनि सिकेको चाहिँ छैन। अब छिटै नै अब सक्दो सपोर्ट सहयोग पायो भने उहाँहरू पब्लिकहरूको उहाँहरूको साथ सपोर्ट पायो भने अझ नै राम्रो सिक्ने भन्ने चाहिँ कोसिस गरिरहेको छु भनौँ न।
जो सिक्ने तयारीमा चाहिँ हुनुहुन्छ है।
हजुर, तयारीमा छु। हजुर।
कहाँ बस्नुहुन्छ तपाईँ त?
म चाहिँ यता तपाईँको यो अहिले त खास चाहिँ बस्नु त यहाँ घर त रसुवा हो, अहिले मम्मी बाबाहरू त्यही हुनुहुन्छ।
हजुर,
अहिले चाहिँ म बस पार्क बालाजी भन्ने साइडतिर बस्छु अहिले खास। हजुर।
बस्नुहुन्छ है। के गर्नुहुन्छ नि काम?
काम त जे पनि गर्छु म, कामलाई सानोतिनो ठुलो भन्दैन, म कामको लागि जे पनि गर्छु। लेबर कामदेखि लिएर तपाईँको अहिले अफ सिजनतिर सिजनतिर यसो ट्रेकिङको कामहरू पनि हिँड्छु। अनि त्यतै हो, कहिले सिजनतिर नभएको बेला यसो कामहरू घरतिरको कामहरू गर्छु भनौँ न, घर बनाउने कामहरू यस्तो।
ओके, घर बनाउने कामहरू गर्नुहुन्छ।
हजुर, लेबर हजुर हजुर।
अनि आफूमा चाहिँ म गीत गाउन सक्छु भनेर चाहिँ तपाईँमा आफै त्यस्तो जोस आएको हो कि साथीभाइले भन्दाखेरि ए हो कि जस्तो पनि लाग्छ नि तपाईँलाई?
जोस होइन, मेरो पहिलादेखि बच्चैदेखि जोस हो र प्र्याक्टिस पनि बच्चैदेखि नै गरिरहन्थेँ।
हजुर।
ट्र्याकहरू पनि सुनेर यस्तो मलाई एकदम होइन यसो सिङ्गिङ लाइनमा चाहिँ एकदम इन्ट्रेस्ट भएको कारणले त्यही भएर म एकदम प्र्याक्टिस गरिरहन्छु। अब यसमा छिर्न पाएँ भने चाहिँ सकेसम्म योभन्दा पनि एकदम राम्रो मेहनत गर्ने भन्ने विचार गरिरहेको छु। अब हेरौँ, साथ सपोर्ट चाहिँ पाइदियो भने चाहिँ, हुन त मेरो खासै परिवारबाट फ्यामिलीबाट सपोर्ट नभएको कारणले त्यही भएर म प्र्याक्टिस गर्दैछु भनौँ न यस्तो ट्र्याकहरू।
हजुर, गरिराख्नु भएको छ।
हजुर।
नेपाल आइडल हेर्नुपर्छ?
नेपाल आइडल म प्रायः एभ्रिडे नै हेरिरहन्छु, फलो गरिरहन्छु नेपाल आइडल।
ओके, लास्ट टाइम हेर्नुभयो?
लास्ट टाइम म एभ्रिडे नै हेरेर आउँछु नेपाल आइडल।
एभ्री डे हेरिराख्नुहुन्छ उहाँ चाहिँ है।
हजुर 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 हजुर
के लाग्छ, हाम्रो चारजना प्रतिस्पर्धीहरू हुनुहुन्छ अब होइन, उहाँहरूमध्ये चाहिँ कसले चाहिँ जित्ला या कसको स्वर चाहिँ तपाईँलाई एकदमै राम्रो लाग्छ?
हजुर हजुर। मलाई चाहिँ मनपर्ने भने रवि ओडकै हो। उहाँको चाहिँ स्वर चाहिँ लास्टै मनपर्छ। उहाँले नि उहाँको कस्तो चाहिँ मनदेखि नै गाउनुहुन्छ कि रवि ओडले चाहिँ। अनि उहाँ सुदूरपश्चिमको भएर पनि उहाँलाई चाहिँ एकदम म फुल सपोर्टमा फलो गरिरहेको छु।
Yes,
उहाँलाई चाहिँ एकदम मैले उहाँ अस्ति पनि मैले हिजो युट्युबबाट पनि उहाँलाई त्यस्तै भोट 3 4 4 5 6 दिने भोट चाहिँ गरिरहेको छु भनौँ उहाँलाई। मेरो विचारमा चाहिँ उहाँ नै हुन्छ जस्तो लागिरहेको छ। अब हेरौँ पब्लिकहरूको उहाँहरूलाई कतिको भोट हुन्छ, उहाँलाई के हुन्छ, अब साथ सपोर्ट।
ओके।
हुन त उहाँ पनि म जस्तै हो होइन, मैले पनि पहिला नेपाल आइडलतिर चाहिँ जाने कोसिस गरिरहेको थिएँ, तर त्यसको फर्म नपाएर म चाहिँ बाहिर चाहिँ गएँ, नपाएर फर्केँ भनौँ न।
भनेपछि नेपाल आइडल सिजन 3 मा चाहिँ
सिजन 3मा चाहिँ अब चाहिँ जाने एकदम कोसिस गरिरहेको छु भनौँ, प्र्याक्टिस गर्नुहुँदैछ न।
कोसिस गर्नुहुन्छ। तपाईँ कस्तो खालको गीतहरू गाउन रुचाउनुहुन्छ?
प्रायः म त सेन्टिमेन्टल यस्तो आधुनिक गीतहरू मात्रै हो खासै मनपर्ने चाहिँ आधुनिकहरू।
आधुनिक गीतहरू खास हो कि यो आफ्नो अलिकति म त्यो पनि गाउँछु, ऱ्याप पनि गाउँछु या दोहोरी पनि गाउँछु होइन?
ऱ्याप त खासै आउँदैन मलाई, लोकहरू चाहिँ आउँछ, लोकहरू यस्तोहरू अनि आधुनिकहरू यस्तो खासै त्यति मात्र हो गाउने भने खास। हजुर।
ऱ्याप आउँदैन।
ऱ्याप चाहिँ म खासै त्यस्तो ऱ्याप गाउने मान्छे पनि परेन र म सिम्पल गीतलाई नै फलो गर्ने मान्छे हो, आधुनिक गीतहरूलाई नै।
के हामी सुनौँ न त तपाईँको दोहोरी। हाम्रो अब आधुनिकतिर त हामीले सुनि नै सक्यौँ होइन, एकदमै सिरियस गीत मान्छेलाई मान्छेले भन्ने गीत हामीले सुनिसक्यौँ।
हजुर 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 हजुर।
तपाईँको दोहोरी गीत सुनौँ न।
हुन्छ, रामजी खाँडको एउटा गीत चाहिँ मलाई एकदम मनपर्छ। उहाँको गीत चाहिँ रामजी खाँड दाईको एकदम उहाँको अहिले एकदम चलिरहेको गीत होइन, पछ्यौरी ल्याउ भएन, त्यो चाहिँ धेरै पुरानो गीत हो।
पछ्यौरी ल्याउ पुरानो गीत, पुरानो चाहिँ त्यो।
उहाँले त्यो गीतलाई एकदम फलो गर्नुभएको थियो। हजुर हजुर, त्यो उहाँको गीत चाहिँ छोटो लाइनमा छ।
ओके,
हे मन परेको कति भो कति भो, मुखै फोडे अझ त अति भो, पछ्यौरी ल्याउ बैना, पछ्यौरी ल्याउ बैना, अझै टुङ्गो लगाइदेऊ माया छ कि छैन। कति भो कति भो, मुखै फोडे अझ त अति भो, पछ्यौरी ल्याउ बैना, पछ्यौरी ल्याउ बैना, अझै टुङ्गो लगाइदेऊ माया छ कि छैन। धन्यवाद।
वाह, दोहोरी गीत पनि त्यत्तिकै गाउनु मनपर्छ,
हजुर। हजुर हजुर, मनपर्छ। दोहोरी गीतहरू पनि आधुनिक पनि मनपर्छ।
आधुनिक पनि उहाँलाई गाउन मनपर्छ। उहाँले प्रयास गरिराख्नु भएको छ, उहाँलाई चाहिँ एउटा आफू गायक भएर चिनिने होइन, एउटा इच्छा हुन्छ नि, मान्छेको सपना हुन्छ, त्यो पनि चाहिँ उहाँमा एकदमै ठुलो सोच छ। हामी न्यू ट्यालेन्टको साथमा छौँ र न्यू ट्यालेन्टमा म सृजना छु तपाईँहरूको साथमा, अनि तपाईँहरूलाई मिठो मिठो गीतहरू सुनाइराख्नु भएको छ। यस, देखिसक्नु भएको छ तपाईँहरूले उहाँ को हुनुहुन्छ भनेर थाहा पनि पाइसक्नु भएको छ। मैले सुरुमा पनि भनेको थिएँ, यदि तपाईँसँग पनि यस्तै केही ट्यालेन्टहरू छ भने अवश्य पनि हाम्रो सैघाली खबरलाई सम्झन सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर उहाँले भनेअनुसार कसरी भेटाउनु भयो त उहाँले मजाले भनिसक्नुभयो, सो तपाईँले पनि एकचोटि ट्राई गर्न सक्नुहुन्छ। यो अपर्च्युनिटी सैघाली खबरले तपाईँहरूको लागि भनेर लिएर आएको छ। यस, कस्तो लागिरहेको छ मसँग कुरा गरिरहनु भएको छ?
हजुरसँग चाहिँ फर्स्टचोटि इन्टरभ्यू पनि हो है, एक्साइटेड भइरहेछ फर्स्टचोटि। अब अस्ति चाहिँ यो सँग हजुरसँग चाहिँ यो मिडियामा दिनु चाहिँ तिनचोटि मिडिया सेकेन्ड टाइम थर्ड टाइम भयो योसँग दिनु चाहिँ मेरो थर्ड टाइम मिडियामा भयो। पहिला अस्ति तपाईँको सतरङ्गी संसारमा उहाँबाट त्यहाँबाट पनि दिएँ आएर, त्योभन्दा अगाडि अनलाइन टिभीमा पनि अन्नपूर्ण भन्नेमा दिएँ। यो चाहिँ थर्ड टाइम भनौँ न मिडियामा हजुरसँग कुरा गर्नुको चाहिँ एकदम खुसी लागेको छ भनौँ।
खुसी लागिरहेको छ भनेपछि उहाँको डर चाहिँ हराइसकेको रहेछ भन्ने कुरा यहाँबाट थाहा हुन्छ, किनकि उहाँले दुईवटा ठाउँमा त इन्टरभ्यू दिइसक्नु भएको छ होइन।
हजुर हजुर हजुर
थर्ड टाइम भनिसकेपछि अभियसली पनि केही कुरा केही डर त हटिसकेको छ उहाँसँग, एकदमै कन्फिडेन्टको साथमा हुनुहुन्छ होइन।
हजुर हजुर हजुर।
फेरि पनि गीत सुनौँ हामी एउटा तपाईँको।
हुन्छ हजुरलाई एउटा हुन्छ एउटा गीत उहाँ प्रभा खरेल दाईको गीत गाउँछु। डुबायो पापी मायाले, डुबायो पापी मायाले, डुबायो पापी मायाले, रमाउला प्रीतमा भन्थे डुबायो पापी मायाले, थिए म गर्भमा एक्लै, थिए म गर्भमा एक्लै, पनि छु पनि एक्लै, अनायासै झुटो नाता दिलायो पापी मायाले, रमाउला प्रीतमा भन्थे डुबायो पापी मायाले, डुबायो पापी मायाले। धन्यवाद।
ओके, डुबायो पापी मायाले।
हजुर।
बिहे भएको छ तपाईँको?
छैन, खासै छैन, अहिले चाहिँ सिङ्गल हो भनौँ खास।
सिङ्गल नै हुनुहुन्छ है।
हजुर हजुर।
घर परिवार कता हुनुहुन्छ भन्नुभयो?
घर परिवार चाहिँ अहिले हुन त घर चाहिँ मेरो उता रसुवा हो। अहिले चाहिँ प्रायः जस्तो हामी चाहिँ भनौँ न त्यही आर्थिक स्थितिले कमजोर भएर अहिले चाहिँ घरमा एउटा सानो घर जस्तो बनाएर छाप्रो जस्तो बनाएर बसेको छौँ भनौँ न। घर चाहिँ अब बनाउने चाहिँ योगमा छैन, मेरो चाहिँ अलिकति एकदम आर्थिक स्थिति कमजोर छ भनौँ न त्यस्तो।
भनेपछि आर्थिक स्थिति कमजोर छ।
हजुर हजुर।
बाबाले के गर्नुहुन्छ?
बाबा चाहिँ खासै के गर्नुहुन्न, बाबा चाहिँ यस्तै त्यही फुटपाथको काम गर्नुहुन्छ, त्यस्तैहरू काम गर्नुहुन्छ, झारीको काम गर्नुहुन्छ।
अनि मम्मीले?
मम्मी चाहिँ घरकै कामहरू प्रायः गर्नुहुन्छ।
मम्मीले घरको कामहरू गर्नुहुन्छ।
हजुर हजुर।
तपाईँ सन्तानहरूमध्ये कति हो?
सन्तानमा चाहिँ म चाहिँ हामी पाँचजना दाजुभाइ छौँ। म चाहिँ सबसे तपाईँ काइँला छोरा पऱ्यो, त्यस चारजनाको मुनिमा पऱ्यो भनौँ। कान्छो भाइ चाहिँ मभन्दा कान्छो भाइभन्दा पनि माथि पऱ्यो भनौँ। मेरो मुनिको एकजना भाइ हुन्छ, भाइ छ भनौँ।
गरिराख्नु भएको छ, मिहिनेत गरिराख्नु भएको छ।
हजुर हजुर, मेहनत चाहिँ गरिरहेको छु।
अनि तपाईँ भन्नुभयो अघि भर्खरै घरहरू बनाउँछु भनेर होइन, अरूको घर बनाइदिनुहुन्छ, आफ्नो घर चाहिँ कहिले बनाउने?
हजुर हजुर। आफ्नो यो घर चाहिँ मैले त्यो अब सोचेको छैन। अब हेरौँ, अब यो गायन लक्ष्यलाई नै अब मेरो लक्ष्य पुरा भयो भने एक दिन न एक दिन चाहिँ मैले बनाउने चाहिँ मेरो विचारमै छ भनौँ न मेरो पनि।
के मम्मी बाबाको फुल सपोर्ट छ है?
हजुर हजुर। बुवा मम्मीको त छैन, सपोर्ट छैन मलाई, सपोर्ट छैन,
गीत गाउनु पर्छ, गायक बन छोरा भनेर त्यस्तो खासै?
त्यस्तो सपोर्टै छैन। सपोर्ट भइदिए भए म अहिले अस्तै यसरी दुःख गरेर हिँड्नु पर्ने नै थिएन होला। खास मलाई अहिले सपोर्ट चाहिँ छैन भनौँ न बाबा मम्मीकोबाट। अब गाउनु चाहिँ गाउँछ, यसले गाउनु चाहिँ गाउँछ भन्छ, गाउनु चाहिँ गाउँछ भन्छ। अब बाबा मम्मीहरूले अब खासै आर्थिक स्थिति कमजोर छ भनौँ न, त्यति नै। हजुर
ओके, उहाँको बाबा मम्मी यदि हामीलाई हेर्दै हुनुहुन्छ, उहाँको बाबा मम्मी अभियसली पनि मेरो बाबा मम्मी नै हुनुहुन्छ होला। यदि तपाईँहरूले हामीलाई हेर्दै हुनुहुन्छ भने उहाँको आवाज मिठो छ, अझै उहाँले गर्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँको सपोर्ट भयो भने सायद उहाँले केही गर्नुहुन्छ कि होइन। त तपाईँको सपोर्ट नहुँदा नहुँदै पनि उहाँ आफ्ना पाइलाहरू यसरी अगाडि चलाइराख्नु भएको छ, अगाडि बढिरहनु भएको छ। तर तपाईँको साथ भयो भने अझ अगाडि बढ्न सक्नुहुन्छ। यो मेरो आग्रह हो, यदि तपाईँले हामीलाई हेर्दै हुनुहुन्छ भने है त। फेरि पनि एउटा गीत सुनौ।
हुन्छ, यसको बारेमा दाइको छोटो गीत गाउन गइरहेको छु। यो मनले तिमीलाई नै रोजेको छ, बिन्ती टाढिन नखोज। यो मनले तिमीलाई नै रोजेको छ, बिन्ती टाढिन नखोज। यी आँखामा तिम्रो डुबिसकेछ, यी आँखामा तिम्रो डुबिसकेछ, बिन्ती अरूलाई नरोज। यो मनले तिमीलाई नै रोजेको छ, बिन्ती टाढिन नखोज।
वा, ओके, निकै मिठो गीत। सङ्घर्ष गर्नुहोला, मेहनत गर्नुहोला। तपाईँले म म्युजिक नसिकिकनै आफू एउटा गायक बन्छु जस्तो लाग्छ?
हजुर, अब मेहनत त गर्नै पर्छ यसमा, यो लाइनमा चाहिँ छैन, तैपनि मैले मेहनत चाहिँ साथ सपोर्ट फुल पाएँ भने सहयोगी मनहरूबाट, उहाँहरूले जो पनि सहयोग गरिदिनु हुने मनहरू हुनुहुन्छ भने साथ सपोर्ट पाएँ भने मेरो चाहिँ लक्ष्य चाहिँ के भनेको, म चाहिँ एउटा सानो भए पनि एउटा गीत गाएर आफ्नो सानो भोकल भए पनि सुनाउने चाहिँ मेरो इच्छा छ, इच्छा जागेको छ। तर त्यो साथ सहयोग उहाँबाट अब कुनै त्यसबाट अवसर पाएँ भने चाहिँ मैले त्यही गाउने मेरो एउटा सानो गीत चाहिँ गीत गाउने रेकर्ड गरेर गाउने चाहिँ मेरो सानो त्यो लक्ष्य चाहिँ गरेको मेरो विचार छ भनौँ। हजुर।
ओके, उहाँलाई तपाईँले सहयोग गर्नुभयो या साथ दिनुभयो भने उहाँले आफ्नो लक्ष्यसम्म पुग्न सक्छु भनेर भन्नुभएको छ होइन। यदि तपाईँलाई उहाँको गीत मन पर्यो, एकदमै राम्रो गाउँछ जस्तो लाग्छ भने सो प्लिज एकपटक विचार गर्नुहोला है त। र म फेरि पनि भन्छु तपाईँलाई हाम्रो सैघाली खबरको तर्फबाट तपाईँलाई धेरै धेरै शुभकामना छ।
हजुर।
राम्रो गीत गाउनुहुन्छ, अझै राम्रो गर्नुहोला। हामीले अहिले न्यू ट्यालेन्टको रूपमा तपाईँलाई भेटिरहेका छौँ र नेक्स्ट टाइम हामीले तपाईँलाई गायक भनेर अगाडि मैले नै भन्न पाऊँ, त्यो चाहिँ हाम्रो शुभकामना तपाईँलाई छ।
हजुर, हजुर, भइहाल्छ।
Thank you so much.
हजुर।
कति टाढाबाट उहाँले हामीलाई सम्झिनु भएको छ, धेरै धेरै धन्यवाद तपाईँलाई। सो लास्टमा के भन्नु छ?
लास्टमा त खासै के त भन्नुहुन्छ, जो पनि मेरो भिडियो हेरेर बस्नुभएको यो सैगालु भन्नुहुन्छ, सैगालु मिडियालाई चाहिँ के भन्न चाहन्छु भने जो जति पनि सहयोगी मनहरू हुनुहुन्छ भने यदि तपाईँहरूलाई मेरो भोइस मनपर्छ भने हजुरहरूले होइन मैले आफ्नो एउटा सानोतिनो एउटा प्रतिभा गरेर हजुरहरूले मलाई अवसर दिनुभयो भने म एउटा सानो गीत गाएर चाहिँ रेकर्ड गरेर मेरो एउटा गीत गाउने चाहिँ मेरो ठुलो लक्ष्य छ, त्यो चाहिँ पुरा गर्छु एकदम धेरै मन छ। हजुरले यदि गरिदिनु हुन्छ भने मलाई धेरै आशा छ, यति नै भन्न चाहन्छु।
Okay, thank you so much.
हजुर, हस्, धन्यवाद।
तपाईँको सपना पुरा होस्। धेरै धेरै धन्यवाद।
हस्,
नमस्ते, बाई।
नमस्ते।